नमस्कार। चाडपर्व नजिकिँदो छ। कोरोनाले व्यापार व्यवसायदेखि लिएर सबै क्षेत्र ठप्प छन्। दिनभरि कमाई गरेर बिहान बेलुकाको छाक टार्नेहरूलाई हातमुख जोड्न धौधौ छ। नहोस् पनि कसरी, करिब 7 महिनाको बन्दाबन्दी छिटपुट रूपमा मात्रै काम गर्नुले परिवार पाल्न धौधौ हुनु स्वाभाविकै हो। धत पापीहरू यही मौकामा जनताको भान्सासम्म पुग्ने खाद्य पदार्थमा मिसावट गर्न मात्र नभएर नक्कली स्टिकर टाँस गरी म्याद गुज्रिएका र अखाद्य वस्तुहरू बजारमा पठाइरहेका छन्। एकातिर कोरोना महामारीका कारण स्वास्थ्य सजगता अपनाइनुपर्ने, आफ्नै दैनिकी चलाउनकै लागि काम धन्दामा दौडधुप गरिरहेकाहरूलाई दलाल र माफियाको मिसावटको धन्दाले भने कतिखेर स्वास्थ्यमा प्रतिकूल असर पारी अस्पतालको शय्यामा छटपटाउनु पर्ने हो भन्ने चिन्ताले सताएको छ। यतिसम्म विकराल अवस्था आइसक्दा पनि सरकारवाला निकाय कानमा तेल हालेर बस्नुले यसभित्र पक्कै पनि कालो करतुत भएकै छ। होइन भने उपभोक्ता संरक्षणका नाममा, उपभोक्ता हित अधिकारका नाममा, खाद्य गुणस्तरका नाममा, खाद्य गुणस्तरको मापदण्डका नाममा खुलेका निकायहरू किन तैचुप मैचुपको अवस्थामा पुगे त? हुन त सरकारले वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग यस्तै कुराहरूको अनुगमन, नियमन र नियन्त्रणका लागि गठन गरेको हो, जहाँ यही काम गर्ने भनी सयौं जनशक्ति जनताले तिरेको करबाट तलब भत्तासहितको सेवा सुविधा लिई डकार्दै बसिरहेका छन्। यता उपभोक्ता हित संरक्षणका नाममा खोलिएका एनजिओ आइएनजिओ धारी पसलहरू खालि डोनरको डलर पचाउनमै व्यस्त देखिन्छन्। नभए त यिनीहरूको पनि गर्न सक्थे होलान् नि बजार अनुगमन। बजारमा 40 रुपियाँमा पाउने प्याज छिमेकी मुलुक भारतले आयातमा रोक लगाएको एक घन्टामै किलोमै तेब्बर मूल्य वृद्धि हुँदा समेत उपभोक्ताले खरिद गर्दै आइरहेका छन्। बजार अनुगमनका नाममा उद्योग वाणिज्य आपूर्ति मन्त्री स्वयं व्यापारीसँग ठगिँदा समेत कहीँ कतैबाट त्यस्तालाई कारबाही गर्न नसक्नुले सरकारबाट जनताले के सुशासनको अपेक्षा गर्ने? केही निजी बजारमा सोझा साझा व्यापारीबाट केही क्विन्टल खाद्य सामग्री बरामद गर्ने र आफ्ना नजिकका र पहुँचवालालाई उन्मुक्ति दिने परिपाटीकै कारण केही गर्न खोज्ने सधैँ हतोत्साहित हुँदै गइरहेका छन् भने ब्रह्मलुट गर्नेहरू छाती फुलाएर अझ सरकारी छुटको सुविधा लिइरहेका छन्। यस्तै नियति भोगिरहेका छन् आम उपभोक्ताले। तपाईँ हामी सोझा जनता त केवल यिनै नेता अनि मन्त्रीका भोट बैङ्क मात्रै त हौँ। हाम्रो चुलो नबलेर के भो र? हामीले सत्तामा पुर्याएर 84 व्यञ्जनमा मस्त व्यस्त छँदैछन्। हामी अखाद्य वस्तुका कारण बिरामी भएर थलै परे पनि हाम्रा नेताहरूलाई रोजीरोटी विदेशी पकवान भान्सामा पुगिहाल्छ। यस्तै गलत धन्दा गर्ने दुई चारजना व्यवसायी र ठेकेदार बिचौलिया उहाँहरूका पक्षमा छँदैछन्। हामी यति भन्छौँ, चाडपर्वको मुखमा तोकिए भन्दा बढी मूल्य तिर्न नपरोस्, अखाद्य वस्तुको बेचबिखन गर्नेलाई कडाभन्दा कडा कारबाही होस्। झारा टार्न र बार्गेनिङ गर्न नभई नियमित रूपमा बजार अनुगमन गरी सही काम गर्नेलाई सान्त्वना र गलत काम गर्नेलाई दण्ड सजायको व्यवस्था होस्। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी भन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी बौद्ध इन्टरनेसनल स्कुलमा भएको तोडफोड, कुर्सी हानाहानसँगै थप बल्झिएको विवादबारेको फलोअप सहितको विशेष सामग्री, 8 महिनादेखि तलब नपाएपछि स्वास्थ्यकर्मीले मनमोहन मेमोरियल सामुदायिक अस्पतालमा जारी राखेको रिले अनसनबारेको फलोअप रिपोर्ट र 3 वर्षमा 3 अर्ब बढी ठगी गर्ने मेडिकल कलेजलाई सरकारबाटै हुँदै आएको संरक्षणबारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूको समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ।
अब आजको पहिलो विषय। 7 महिना भयो विद्यार्थीले विद्यालय देख्न नपाएको। सरकारले बिना कुनै पूर्व तयारी भर्चुअल कक्षा सञ्चालन गर्ने र अनलाइन माध्यमबाट पढाइ बापत निजी क्षेत्रका शिक्षण संस्थाले शुल्क असुल्न पाउने हावादारी निर्णय गरेसँगै अहिले विद्यालयमा मनोमानी बढेको छ अनि अभिभावकहरू आक्रोशित बनेका छन्। विद्यालय सञ्चालकले चर्को शुल्क असुल्न लिँदै नलिएको सेवाको बिल अभिभावकलाई पठाउँदा तोडफोड भएको काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 स्थित अत्तरखेलमा रहेको बौद्ध इन्टरनेसनल स्कुल र अभिभावक बीचको विवाद थप चर्किएको छ। हेरौँ स्थलगत वस्तुस्थितिसहित हाम्रो टिमले तयार पारेको यो फलोअप रिपोर्ट।
दर्शकवृन्द, केही दिन अगाडि गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 मा रहेको बौद्ध इन्टरनेसनल स्कुलमा शुल्कका विषयमा अभिभावक र विद्यालय प्रशासन बीच जुन खालको विवाद भएको थियो र त्यो विवादले एउटा जुन विद्यालय प्रशासनले अभिभावकको कुरालाई व्यवस्था गरेपछि त्यहाँ अभिभावकले सामान्य रूपमा विरोध पनि गर्नुभएको थियो र जुन समाचार हामीले आम दर्शकलाई देखाएका थियौँ र त्यसपछि पनि जुन सामान्य विवादपछि केही कुर्सीहरू तोडफोड भएको थियो।
मुर्दाबाद! किन गरिस् मेरो बाबुलाई? मलाई फोन नगरिकन मेरो बाबुलाई किन टर्चर गरिस्? यही खोजेको थिइस् तैँले? तैँले चलाउन सक्दैनस्।
त्यसपछि पनि एउटा विद्यालय प्रशासनसँग छलफलपछि जुन खालको अभिभावकबाट भएको गल्तीलाई पनि अभिभावकले मनन गर्दै विद्यालय प्रशासन र अभिभावकले अब जुन यो समस्या र विषय छ, जुन विवादित बनेको छ, पेचिलो बनेको छ शुल्कको विषय, यसलाई एउटा वार्ता मार्फत निष्कर्षमा पुग्ने कुराकानी भएको थियो। तर यही बिचमा विद्यालय प्रशासन र अभिभावकको कुरा हुँदै गर्दा 16 गते अर्थात् घटना भएकै दिन नै विद्यालय प्रशासनले बौद्ध स्थित यो महानगरीय प्रहरी वृत्त बौद्धमा निवेदन दर्ता गराएको छ। अर्थात् 6 जना अभिभावकको नाम र अझ भनौँ विद्यार्थीलाई समेत मानसिक यातना दिने गरी विद्यार्थीको नाम उल्लेख गरी अभिभावकको नाम समेत उल्लेख गरेर निवेदन परेको छ र केही अभिभावकहरूको 6 जनाको नाम परेको छ र मलाई एकजना अभिभावकले आफ्नो नाम नबताउनु होला भन्नुभएको छ र हामीले पक्कै पनि भनेका छौँ विद्यार्थीको नाम पनि हामी भन्दैनौँ, किनकि विद्यार्थीको मनोविज्ञानमा यसले ठुलो असर पार्छ। विद्यालयले यो कस्तो खालको चाहिँ भूमिका प्रस्तुत गरेको हो। विभिन्न निकायहरू छन्, प्याप्सन, एनप्याप्सन, मन्त्रालय, स्थानीय सरकार, अभिभावक, धेरै निकायहरू हुँदाहुँदै यो सम्भवतः यसरी अभिभावकलाई विद्यालयले मुद्दा हालेको सम्भवतः यो पहिलो घटना पनि हुनसक्छ, तर हामी दाबी गर्न चाहिँ सक्दैनौँ। तर जुन हिसाबले 6 जना अभिभावकहरू मध्ये म एकजनाको नाम लिन्न, उहाँले आफ्नो नाम नभन्नका लागि आग्रह गर्नुभएको छ भने अरू श्रेया श्रेष्ठ, रेणुका धमला, पार्वती लामा, मुनादेवी गुरुङ र पेम्लुमा शेर्पा जुन 6 जनालाई कारवाही गरी पाऊँ भनेर जाहेरी परेको छ। र जाहेरीमा हरि लामा जो विद्यालयका प्रिन्सिपलले शान्ति भङ्ग गरेको र विद्यालयमा तोडफोड गरेको र शान्ति सुरक्षा पाऊँ भन्दै निवेदन दिएको भन्ने उल्लेख छ। हो, यो घटनाले स्पष्ट पारेको छ कि विद्यालयले कुन हरकतसम्म गएर अभिभावकसँग, जो अभिभावक र विद्यालय नङ मासु जस्तै सम्बन्ध हो, त्यो सम्बन्धलाई वार्ता, छलफल, संवादबाट निष्कर्षमा या निकासमा पुग्ने वातावरण हुँदाहुँदै विद्यालयको यो हरकतप्रति आम अभिभावकहरू यति बेला थप मानसिक पीडामा, थप आक्रोशमा, थप चिन्तित बन्नुभएको छ। र अहिले यो बौद्ध प्रहरी वृत्तमा हेर्न सक्छौँ, छलफलका लागि बोलाइएको छ र बौद्ध यो प्रहरी वृत्तमा यति बेला अभिभावकहरू भेला हुनुभएको छ। अभिभावक यो विद्यालयले तपाईँहरूलाई अब विद्यालयमा शान्ति भङ्ग गरेको होइन, तपाईँको चाहिँ तोडफोड गरेको, शान्ति सुरक्षा पाऊँ भनेर जुन खालको मुद्दा हाल्नुभयो, जबकि त्यो दिन हामी पनि त्यहाँ उपस्थित थियौँ, सबै कुरा हामीले देखेका थियौँ।
म पनि अभिभावक हो त्यसको।
जुन संवादको प्रयास नभइसकेपछि आक्रोशमा केही कुर्सीहरू तोडफोड भएको थियो र अहिले चाहिँ जुन दोहोरो यो झडप भएको जस्तो, दोहोरो लडाइँ भएको जस्तो हिसाबले विद्यालय र अभिभावक झन् नजिक भएर समाधान गर्नुपर्ने ठाउँमा झन् यो टाढा हुने वातावरण तय भयो, वातावरण सिर्जना भयो। कसरी हेर्नु भएको छ यसलाई?
यो अति नै हास्यास्पद लज्जाजनक कुरा हो। एउटा स्कुल जस्तो पवित्र संस्थाले गर्नुपर्ने कुराहरू यी थिएनन्। स्कुलले त अझ यो कुराहरूलाई आपसी समझदारीमा ल्याएर लु बाहिर नजाउँ है, यो चाहिँ यी मिलाउँ, छिटो छिटो गरौँ भनेर भन्नुपर्ने। हामी नगरपालिकाको शिक्षा शाखा गयौँ, मेयरसँग गयौँ, उपमेयरसँग गयौँ, सबै कुराहरू यावत कुराहरू स्कुल म्यानेजमेन्टलाई राम्रोसँग थाहा छ। जुन कि इच एन्ड एभ्री स्टेप स्कुललाई सबै कुराहरू थाहा भइरहेको छ। उहाँहरूले पनि मान्छे राम्ररी परिचालन गर्नुभएको छ। त्यो सिचुएसनमा उहाँहरूले बाउन्सर राखेर कार्यक्रम त गर्नुभयो। अनि साधारण कुरा र कुनै पनि कुराको एन्सर गर्न नसक्दाहरू उहाँहरू उठेर हिँड्नुभयो। उहाँहरू त उठेर हिँड्नुभयो त्यहाँबाट। उहाँहरू उठेर हिँडेपछि अभिभावकको आक्रोश अझै बढ्यो र साधारण कुर्सीहरू एक दुईवटा कुर्सी तोडफोड हुनु भनेको त सामान्य कुरा हो, त्यो आक्रोश मात्रै पोखिएको हो। सदनमा त कुर्सीहरू तोडफोड हुन्छन्, त स्कुलमा सामान्य कुराहरू होइनन् र जस्तो लाग्छ है मलाई चाहिँ। अब यहाँ त्यो पनि त्योभन्दा लज्जाजनक कुरो के भयो भनेदेखि हाम्रै बच्चाहरूलाई मानसिक तनाव दिएर क्लासबाट निकालिएको छ।
कतिजना निकालिया छ?
70-80 जनाको रेन्जमा छ। 70-80 जना बच्चाहरूलाई स्कुलबाट निकालिएको छ। अर्को कुरो त्यो बच्चाहरूलाई कति मानसिक तनाव भएको होला त्यो तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ। बच्चाहरू कसरी बसेका छन् त्यो कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरो स्कुल प्रशासनले आएर चाहिँ हाम्रो स्कुलमा तोडफोड भयो भनेर प्रहरी वृत्त बौद्धमा यहाँ चाहिँ एप्लिकेसन दिएको छ। अब त्यसको बारेमा हामी चाहिँ कुराकानी गर्नलाई यहाँ आएका हौँ।
अब हामीलाई चाहिँ एकदमै हामी चाहिँ अन्यायमै यो त ठगी एकदम, यो अब सबैलाई थाहा भएको कुरा, अब यो कति हजुरहरूलाई पनि थाहा भएको कुरा हो, सुरुदेखि नै हुनुहुन्छ तपाईँहरू। अब हामीलाई चाहिँ अन्याय भइरहेको छ, त्यसमाथि हामी नै पीडित, हामीमाथि नै उजुरी गरेर केस गर्नु भनेको झन् कति उहाँहरूको गल्ती कतिसम्मको गर्नुभएको छ भनेर त हजुरहरूलाई थाहा नै छ। त्यही भएर हामीलाई जसरी भए पनि न्याय चाहिन्छ। हामी अब एकजनाको लागि मात्रै बोलिरहेको छैन, यत्रो विद्यार्थीहरू कति अब रिमुभ गरेको छ, मेरो नानीलाई पनि रिमुभ गरेर चाहिँ अनि त्यही भएर हामी यसरी बोलेको छ।
निकालेको हजुर नानीलाई
हजुर रिमुभ गरेको, हजुर निकालेको, केही नभनिकन।
छलफल नगरिकन
पहिला म बज्र सरसँग कुरा गर्न गएको थिएँ, त्यतिखेर चाहिँ के भन्नुभयो उहाँले, 12 मन्थको चाहिँ अप्रिलदेखिको अब नेपालीमा वैशाखदेखिको यो चाहिँ पुरा पे गर्नुपर्छ, क्लियर स्कुलको रुलै हो, पढे नि नपढे नि वैशाखदेखि क्लास सुरु गरिसकेको छ, यो चाहिँ पे नै गर्नुपर्छ भन्नुभयो। अनि नगरपालिकामा अस्ति त्यो उयो आइसकेपछि चाहिँ त्यो पछि चाहिँ फेरि 3 महिनाको चाहिँ हामी जो अभिभावक गएर लेटर दिइसकेपछि चाहिँ 3 महिनाको चाहिँ दिनु पर्दैन, अनि अरूको चाहिँ कम्पलसरी, त्यसमाथि फेरि एनुअल यति धेरै बढाएर अब यहाँनिर एकदमै धेरै तलमाथि यो उनीहरूको यो एकदम सपोर्ट डिस्काउन्ट हुने चाहिँ उनीहरूको पक्षमा बोलिरहेछ। अब हामीलाई चाहिँ पुरा लुटेर त्यो उयो गरिरहेछ, त्यो त भएन नि।
छ बालबालिकालाई झन् तनाव दिने काम भएको छ र तपाईँ पनि त्यो 6 जना मध्ये एक अभिभावक हुनुहुन्छ जसलाई निवेदन परेको छ, यहाँ के भन्नुहुन्छ?
म त खोइ निशब्द छु कि कस्तो कि बोली नै हुन्छ नि। जब कि मेरो भाउजू नेपालमा गत 3 महिनादेखिको नेपालमा हुनुहुन्न, उहाँको नाम र बाबुको नाम छ कि म त प्यारेन्ट्स छैन एज होइन। मेरो भाउजूको नाम आउँदाखेरि चाहिँ म आफै छक्क परिरहेको छु के।
भनेको भाउजू यहाँ हुनुहुन्न, तर भाउजूको नाममा पनि निवेदन परेको छ र बाबुको नाममा, बाबु पनि यहाँ हुनुहुन्न अहिले।
बाबु त यही त्यही स्कुलमा पढ्ने स्टुडेन्ट हो, बाबु छ, तर अब भाउजू त हुनुहुन्न नि त।
भनेको तपाईँले हेर्नुहुन्थ्यो बाबुलाई सबै।
बाबुलाई मैले हेर्ने हो, अनि मेरो नाम नआएर चाहिँ भाउजूको नाम चाहिँ कसरी आयो भन्ने कुरा के। मान्छे आँखा देख्नुहुन्न कि या के हो कि त्यो त अलिकति हेरे विचार गरेर निवेदन हाल्नुपर्ने हुन्छ नि त।
म के भन्न चाहन्छु भनेदेखिको त्यो हामीले चाहिँ जति कति मान्छेहरूले चाहिँ अब चेयरहरू फुटाएको थियो त्यो चाहिँ भनेर चाहिँ एकदम नतिर्न सक्ने औकात नभएदेखि त्यो स्कुलमा किन लैजानु भनेर पनि कमेन्टहरू मैले देखिरहेको थिएँ। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई यो स्कुलमा आएर फेस गर्नुहोस् एकचोटि, अनि के हो रहेछ भन्ने कुरा बुझ्नुहुन्छ। जुन चाहिँ धम्कीको भाषा जस्तै कि हामीले यो स्कुलमा नपढाएर अर्को स्कुलमा पढाए, हाम्रोमा यो स्कुलको स्टुडेन्ट यति धेरै आएको छ, तपाईँहरू यस्तो गर भनेर भन्न चाहिँ मिल्दैन थियो होला अलिकति।
जो अभिभावकहरू कति बोल्न चाहनुहुन्छ कति बोल्न चाहनुहुन्न, तर बोल्नुहोस् भन्छौँ हामी अभिभावकलाई। तपाईँहरू शुल्क लियो पनि भन्ने, विरोध पनि गर्ने र बोल्न चाहिँ डराउने पक्कै पनि त्यो हुँदैन होला। तपाईँहरूलाई अप्ठ्यारो पर्छ हुन त यो विद्यालयले गरेका केही गतिविधि, मैले विद्यालयको यो किनकि सुरुवाती दिनदेखि नै यो घटना हुनु अघिको दिनदेखि नै हामी त्यहाँ पुगेका थियौँ र सबै के के भएको थियो त्यसको सबै हामीसँग भिडियोहरू छ र विद्यालय प्रशासनको अलिकति लापरवाही र अलिकति मनोमानीले गर्दा या विद्यालयले अलिकति गम्भीरतापूर्वक नलिएर चाहिँ सामान्य रूपमा लिँदाखेरिको यो परिणाम हो र अभिभावकको त्यो आक्रोश जायज थियो या थिएन भन्ने कुरा आम अभिभावक र दर्शकले नै छुट्याउनुहोस्। तर विद्यालयले अभिभावकको कुरा नसुनिसकेपछि, विद्यालयले अभिभावकलाई रेस्पोन्स नगरिसकेपछिको त्यो परिणाम हो।
तपाईँहरूप्रति यस्तो मुद्दा लाग्दैछ, उता धम्काउने तर्साउने जस्तो व्यवहार भइरहेको छ। म अभिभावकहरूलाई यो 6 जना विरुद्ध, जो हाम्रो अभिभावक विरुद्ध उहाँहरूले झुटा मुद्दा लाउनु, म चुनौती दिन चाहन्छु। ल मुद्दा उहाँहरूलाई कारवाही गराएर देखाउनुहोस्, होइन? यदि सक्नुहुन्छ भने कारवाही गरेर देखाउनु, नत्र भए यो मान्छेलाई मानसिक तनाव दिने खालको अभिभावकलाई नगर्नुहोस् र एउटा वार्ताको वातावरण मिलाउनुहोस्। आज नै 2 मिनटमा मिल्ने अवस्थाको लागि चाहिँ यहाँ चाहिँ प्रशासन धाउने दुने चाहिँ गर्नेतिर नलाग्नुहोस्। 2 मिनटमा यो वार्ताको वातावरण मिलाएर यसलाई सहजीकरण हामी 2 मिनटमा नै आजै नै समाधान गर्न सक्छौँ भन्ने म उहाँहरूलाई आग्रह पनि गराउँछु र यसलाई अभिभावकलाई नचिडाउँ र मिलेर नै हामी अगाडि बढ्नुपर्छ।
भर्खर छलफल सकेर हामी ओर्लिरहेछौँ र त्यहाँ लिखितको काम हुँदैछ। उहाँले चाहिँ आफूले गल्ती गरेकोलाई महसुस गरेर त्यो निवेदन उप कारवाही नगर्नको लागि उहाँले निवेदन लेख्दै हुनुहुन्छ र साथीहरू वकिल साहबहरू लेख्दै हुनुहुन्छ। उहाँले आफूलाई रियलाइज गर्नुभयो, मैले गल्ती गरेँ भन्ने रियलाइज गर्नुभयो र त्यो निवेदन उप कारवाही नगर्ने निवेदन चाहिँ उहाँ लेख्दै हुनुहुन्छ।
तपाईँको त्यो त अस्ति पनि गल्ती भयो भनेर उहाँले रियलाइज गर्नुभयो, त्यसपछि निवेदन पर्यो। अब आज पनि उहाँले यहाँ रियलाइज गर्नुभएको छ, फेरि उहाँले कुन हत्कडा अपनाउने हो त्यो?
आज प्रहरी कार्यालयमा प्रहरीको रोबरमा उहाँले निवेदन दिएपछि त्यो कानुनी हैसियत हुन्छ भन्ने विश्वास गरेर हामी आज निस्किरहेका छौँ वार्ता टोलीबाट।
अब यो विवाद अन्त्य भयो।
मलाई लाग्छ शैक्षिक समस्याको बारेमा नगरपालिका, अभिभावक र सम्बद्ध पक्षबाट शैक्षिक समस्याको बारेमा चाहिँ छलफल हुन्छ र त्यसबाट निकास निस्किन्छ। जहाँसम्म कानुनी निवेदनको कुरा छ, कानुनी निवेदनको हैसियत चाहिँ आजबाट समाप्त भयो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो संस्थागत अभिभावक सङ्घका महासचिव।
प्रहरी कार्यालयमा अभिभावक सबैसँग बसेर एउटा छलफल गरेका थियौँ। स्कुलले त्यो सहमति पहिला एउटा सहमति गर्यो र म आफू स्वयं बसेर त्यसमा चाहिँ एउटा सहमति पत्र लेखिरहेको थिएँ, तर स्कुलले त्यो सहमति पत्रमा हामी यो लागू गर्दैनौँ भनेर उनीहरूले भने, मैले छोडेर आएँ, वार्तामा हामी बस्दैनौँ। स्कुलले निवेदन निशर्त निवेदन फिर्ता लिने, विद्यार्थीहरूलाई अनलाइनमा जोड्ने, त्यो नोटिस पठाएको कुरामा चाहिँ हामीले पठाएको गल्ती गरेको छौँ, अभिभावकहरूसँग माफी माग्छौँ भन्ने र अभिभावक, स्थानीय तह र स्कुल बसेर चाहिँ फी निर्धारण गरेपछि स्कुलको कति तिर्ने भन्ने कुरा सहमति गर्ने भन्ने कुरामा हाम्रो लगभग सहमति भएको थियो। तर उसले अनलाइन क्लासमा जोड्ने, विद्यार्थीहरूलाई रिमुभ गरेको विद्यार्थीहरूलाई फेरि क्लासमा जोड्ने, छुटेका पढाइहरू सुचारू गर्ने कुरामा ऊ सहमति भएन र त्यसमा हामी अभिभावकहरूको तर्फबाट हामी सहमति गर्दैनौँ भनेर हामी फर्केर आयौँ।
अनलाइनबाट जबकि राज्यले बच्चालाई जुनैसुकै माध्यमबाट चाहिँ उनीहरूलाई सूचित गर जोड भनिरहेका बेलामा हामी रिक्वेस्ट गरेको अनलाइनमा जोड भन्दाखेरि नगर्ने हाम्रो साथ मान्दैनन्। हामी यति राम्रो वातावरण गर्दा जाँदै नहुँदाखेरि अब उहाँहरू चाहिँ शैक्षिक अपराधी हो, कानुनले के गर्छ हामी त्यसैमा, अरू केही होइन। एउटा प्यारेन्ट्सको मेरो छोरालाई डिप्रेसनमा पार्ने यिनीहरू, बच्चा डिप्रेसनमा गइसकेको छ। हस्, म त्यो अरू केही भन्दैन।
कुरा गरौँ न थोरै थोरै, होइन, यत्रो यत्रो विवादित विषय छ, यत्रो विषयमा तपाईँ बोल्नुपर्छ। यो अभिभावकको कुरा छ, बोल्नुपर्छ, तपाईँले बोल्नुपर्छ।
यति समय भइसक्यो, हामी 5 दिनदेखि तपाईँको
भन्नुहोस् न, के छ तपाईँको भनाइ, थोरै जवाफ दिनुहोस् न। दर्शकवृन्द, हरि थापा बौद्ध इन्टरनेसनल स्कुलका प्रिन्सिपल, यो विषयमा तपाईँ किन बोल्न चाहँदैन? विद्यालय किन बोल्न चाहँदैन? भन्नुहोस् न, यो विषयमा तपाईँ बोल्नुपर्छ होइन, आम जनतालाई तपाईँले भन्नुहोस् किन यो विषयमा स्कुलको धारणा के हो?
यो विषय के स्कुलले गल्ती गरेकै हो त? होइन, तपाईँहरू स्कुलको गल्ती छैन भने किन बोलिरहनु भएको छैन?
स्कुलको गल्ती केही छैन भने बोल्नुहोस् न। ठिक छ नि,
होइन, स्कुलको आफ्नो धारणा के हो त्यो त बताइदिनुहोस् न त।
स्कुलको त केही होला नि धारणा, भन्नुहोस् न।
स्कुलको धारणा चाहिँ के हो?
पछि यत्रो प्रहरी चौकीसम्म एउटा विद्यालयको विषय आएको छ होइन, भन्नुहोस् न अहिले।
होइन, तपाईँले पछि भन्छु भनेको आज 5 दिन भयो सर।
भन्नुहोस् न, बोल्नु नि सर, यहाँ बोल्नुहोस् न। दर्शकवृन्द, हरि लामा हुनुहुन्छ विद्यालयका प्रिन्सिपल र कुराकानी गर्ने प्रयासमा छौँ हामी जुन यो विषयमा विद्यालयको धारणा के हो भन्ने विषयमा।
उहाँ कुनै प्रतिक्रिया दिन चाहिरहनु भएको छैन।
हरि सर, हेर्न सक्छौँ एउटा राज्यको संयन्त्रभन्दा माथि गएर यो विद्यालयले, अर्थात् जुन यो विद्यालयको टर्किस समूहको समेत प्रत्यक्ष रूपमा लगानी रहेको भन्ने कुराहरू बाहिर आउँदै गर्दा यसको वास्तविकता के हो त, त्यो प्रश्न थियो हाम्रो। र जुन विवादित बनेको विषय नगरपालिका हुँदै यसरी विद्यालय हुँदै जुन प्रहरी चौकीसम्म आइपुग्दा यसको वास्तविकताका विषयमा हामीले खोज्ने प्रयास गरेका थियौँ र यति बेला उहाँ हामीसँग बोल्न डराएर, हाम्रो क्यामेरासँग बोल्न डराएर, आम दर्शकलाई, आम अभिभावकलाई यसको जवाब दिन डराएर भाग्नुभएको छ, उहाँ भाग्नुभएको छ। र यो कुराले स्पष्ट पार्छ कि विद्यालय यो विषयमा पूर्ण रूपमा दोषी छ र आफ्नो जिम्मेवारीबाट पन्छिरहेको छ विद्यालय। यसले गर्दा आम अभिभावकलाई थप आक्रोशित बनाएको छ। र पछिल्लो जानकारी अनुसार जुन हरि लामाले, विद्यालयका प्रिन्सिपलले जुन निवेदन दायर गरेका थिए तोडफोड सहित शान्ति सुरक्षा पाऊँ भनेर, त्यो निवेदन फिर्ता लिएको छ भने बाँकी विवादित रहेका शुल्कका विषयहरू, यसै गरी अन्य विषयहरू भने यथावत छन्। एउटा विद्यालयको प्रिन्सिपलले सञ्चार माध्यममा आफ्नो विद्यालयको धारणा के हो भनेर बताउन सक्दैन भने उसको विद्यालय कसरी चलिरहेको छ, त्यहाँ विद्यार्थीलाई, अभिभावकलाई या विद्यार्थीलाई अध्यापन गराउने भन्दा पनि एउटा बेइमानीको काम त कतै भइरहेको छैन भन्ने प्रश्न उब्जाएको छ।
के भयो यो हुने भयो, हुने नहुने भइसक्यो, यो अति भयो, अति अब भइसक्यो।
होइन, एउटा सहमतिमा बसेका छौँ, त्यो सहमतिमा बसेपछि एउटा केही पहिला पछि
यो हामी कतिचोटि धाइसक्यो, तपाईँलाई पनि थाहा छ यो कुरा।
म्याम एकछिन थाहा छ, मलाई टेन्सन छ नि,
यो भित्रभित्र उनीहरूको कनेक्सन भएको भए हामीलाई मतलब छैन। यो राजनीति हामीलाई राजनीतिको हामीले र पनि जान्दैन। हामीलाई राजनीति चाहिएको होइन, हामीलाई हाम्रो बच्चाको सिर्फ पढाइ चाहिएको हो, त्यो हामीलाई चाहियो, त्यो अधिकार हामीलाई पाउनुपर्छ।
हामीलाई छैन। अब यहाँ हामीले बोल्दाखेरि के भयो भने हामी नेतागिरी गर्न खोज्या भन्नुभयो उहाँ डिएसपी साहबले, हामीले भिडलाई उक्साउन खोजेको नेतागिरी जस्तो कुरा भयो भनेपछि हामी कतिबाट पीडित हुने ल भन्नुहोस् त।
कसैको राजनीति चल्दैन यहाँ।
अब यो विषयबाट त म त
भनेको प्रहरी प्रशासनले पनि विद्यालयको पक्षमा बोल्यो।
अनि हामीलाई त तपाईँ त्यो उहाँ सरलाई चाहिँ थुन्ने जस्तो कुरा गर्नुभयो, किनभने भिडलाई उक्साउने काम गरियो भन्ने कुरा भयो। त्यो म त डराएको छु सर, म बोल्दिनँ धेरै बेर, म डराएको अभिभावक छु, म बोल्दिनँ अहिले।
अति है यो स्कुलको पावर कहाँसम्मको रहेछ भने।
के भयो सर, त्यहाँ छलफल सहमति जुन एउटा निवेदन फिर्ता लिएको भन्ने कुराहरू छ भने बाँकी विवादहरू यथावतै छ भन्ने कुरा छ होइन, त्यही भएको हो।
एउटा कुरा के भयो भने जस्तो यहाँ जुन पुलिस कार्यालयमा चाहिँ सरी यहाँको कन्सर्नको विषय के मात्र रह्यो भने जुन निवेदन उप जुन तोडफोड भएको निवेदन त्यो विषयमा मात्रै यो चाहिँ एउटा कार्यालयको कन्सर्नको विषय रह्यो होइन। अन्य हकमा चाहिँ अब यो चाहिँ शिक्षा मन्त्रालयको होला, स्थानीय सरकारको होला, त्यो भएर चाहिँ यहाँ हाम्रो एउटै मात्र कुरा के हो भने निवेदन फिर्ता गर्ने, जो अभिभावकहरूमाथि जुन आरोप लागेको छ त्यो निवेदन चाहिँ फिर्ता गरेको, त्यो चाहिँ फिर्ता भएको सहमति भयो। र अर्को कुरा चाहिँ भर्बल्ली, अर्को कुरा चाहिँ अनलाइन क्लासमा आजैबाट चाहिँ सबै बच्चाहरूलाई जोड्ने उहाँले भर्बल्ली भन्नुभएको छ। र अब स्थानीय सरकारसँग बसेर जुन फी तय हुन्छ सो चाहिँ अभिभावकले तिर्ने, यति भर्बल्ली कुराहरू चाहिँ भएको छ।
उहाँले सञ्चार माध्यमलाई जवाब दिन सक्नु भएन कि मैले यो निवेदन फिर्ता लिएँ, अब हामी फेरि बच्चाहरूलाई पढाउँछौँ भनेर। यो त योभन्दा अगाडि 16 गतेकै दिन पनि कमिटमेन्ट भएको थियो तपाईँहरूसँग, खै त्यो बिचमा विद्यार्थीहरू 70-80 जना निकाल्ने काम भयो। अहिले तपाईँले फेरि कुन आधारमा रहेर चाहिँ भन्दै हुनुहुन्छ कि यहाँ सहमति भएर अब विद्यार्थीले पढ्न पाउँछन् भनेर?
होइन, मैले यहाँलाई सहमति केमा मात्र भने जुन निवेदन, जुन अभिभावक र बच्चाहरूको विरुद्धमा जुन निवेदन परेको थियो, जो उहाँहरूले तोडफोड गरेको जुन आपराधिक निवेदन परेको छ त्यो फिर्ता भएको भनेको यो विषय प्रहरी कार्यालयमा यतिको मात्र उहाँहरूको पनि क्षेत्राधिकार यो भित्र मात्र पर्ने भएकोले अन्य कुरा अब स्थानीय सरकार र शिक्षासँग जोडेको भएले उहाँले यो मात्र सहमति गरेर छोड्नु भएको हो। र अन्य कुरामा चाहिँ विद्यालयले अहिले नै अभिभावकहरूको अगाडि नै अनलाइन क्लास जोड्छु भनेर प्रतिबद्धता गरेको छ। अब उहाँले भनेको कुरा भोलिका दिनमा टेर्नुहुन्न उहाँको कुराहरू रह्यो र त्यो मान्नु भएन भने भोलिका दिनमा हामीले अब कसरी उहाँ विरुद्धमा लाग्ने भन्ने कुरा त्यो हाम्रो पनि योजना छ।
अब के अभिभावक महासङ्घको स्पष्ट धारणा? अब अहिले अभिभावकहरू हेर्न सक्नुहुन्छ आक्रोशित हुनुहुन्छ, उहाँहरू भनिरहनु भएको छ, थप आक्रोशित बनाएको छ यो भिडले पनि होइन। र यसरी उहाँहरूको चाहना, उहाँहरूको भनाइ एउटै हो कि यसलाई सकेसम्म यो विषयलाई समाधान गरौँ भनेर। तर यो विद्यालयको त अब एउटा प्रश्न यति उठिसक्यो कि टर्किस समूहको जुन लगानी पनि यो विद्यालयमा छ भन्ने कुराहरू यति बेला बाहिर आएको छ, टर्किस नागरिकहरूको पनि। अब त विद्यालयको सम्पत्ति, विद्यालयको चाहिँ लगानी जहिले पनि तपाईँहरूले कुराकानी गर्दाखेरि विद्यालयका दुईजना मान्छेसँग मात्र कुराकानी गर्नुहुन्छ। विद्यालयको सञ्चालक समिति खोइ, व्यवस्थापन समिति खोइ, विद्यालयमा चाहिँ लगानी कता छन् भने ती खोइ, जो व्यक्तिहरू आइरहेका छन् उहाँसँग तपाईँहरूको वार्ता निरन्तर गर्दा मिलेको छैन। भनेपछि विद्यालयको कस्तो विद्यालय हो भनेर खोजी गर्ने विषय पनि रह्यो। अब तपाईँहरूको चाहिँ भूमिका, आगामी काम चाहिँ तपाईँहरूको चाहिँ अभिभावकका लागि के हुन्छ?
र विद्यालयमा कसको लगानी, के लगानी, विदेशीको लगानी त्यो आफ्नो पार्ट रह्यो होइन, त्यो कुरा उहाँहरूको इन्टरनल कुरा केही होला। तर नेपालमा उहाँहरूले विद्यालय सञ्चालन विदेशीकै लगानी भए पनि नेपालमा उहाँहरूले विद्यालय सञ्चालन गरिरहँदा नेपालको कायदा कानुन यहाँको कानुन मानेरै सञ्चालन गर्नुपर्छ होइन। त्यो चिजबाट बाहिर अछुतो उहाँहरू पनि बस्न पाउनुहुन्न। अब विगतका दिनमा अहिले विद्यालयले पटक पटक गल्ती गरिरहेछ, हामीले देख्यौँ। एउटा गर्न नहुने एउटा बच्चालाई समेत इनरोल गरेर एउटा निवेदन एउटा प्रहरी कार्यालयमा हाल्नु त्यो उहाँहरूको पहिलो गल्ती रह्यो। र अस्ति जुन तोडफोडसम्मको जुन घटना घटे त्यसमा उहाँहरूले एउटा समझदारी देखाउनु भएको थियो, गर्नुभएको थियो र त्यसको पनि उहाँहरूले उल्लङ्घन गर्नुभयो। भनेपछि अब यसको विरुद्धमा यदि उहाँहरू केही दिनमै सहमतिमा आउनु भएन भने या अन्य कुराहरूमा गएर हामी माथिल्लो निकायमा गएर भए पनि उहाँको विरुद्धमा चाहिँ हामी निवेदन जारी गर्नेदेखि लिएर अन्य अभिभावकको हकहितमा हामी जुन पनि निकायमा गएर हामी हक अधिकार दिलाएर छोड्छौँ।
विद्यार्थीले पढ्न पाउँछन्, अभिभावकका न्याय हुन्छ, स्पष्ट पार्नुहोस्।
पाउँछन्, एकदम पाउँछ, एकदमै पाउँछन्, अभिभावकहरूको न्याय हुन्छ। त्यसका लागि हामी जुन हदसम्म पनि हामी अघि बढ्न तयार छौँ।
दर्शकवृन्द, एउटा विद्यालय अभिभावक र विद्यार्थीको विषयवस्तु प्रहरीसम्म आइपुग्नु र प्रहरीमा बसेर लामो समय छलफल गरिसकेपछि एउटा निकास ननिस्कनु पक्कै पनि दुःखद हो। भलै विद्यालयका प्रिन्सिपल हरि लामाले जुन निवेदन दायर गरेका थिए त्यो निवेदन फिर्ता लिएका छन् र बाँकी अन्य जुन मुद्दाहरू रहेका छन्, शुल्क लगायतका अन्य जुन विवादित विषयहरू रहेका छन् ती विषयहरू थप विवादित बन्दै गएका छन् र अभिभावकमा थप आक्रोश बढिरहेको छ। यसै गरी विद्यालयका प्रिन्सिपल हरि दाहाललाई हामीले उहाँलाई केही भनाइहरू, आफ्ना केही प्रतिक्रियाहरू राखिदिनका लागि आग्रह गऱ्यौँ, तर उहाँले नबोलिकन हामीसँग भाग्नुभयो र यो विद्यालयको लगानीमाथि नै विवाद छ। यो विद्यालयको लगानी, यो विद्यालयको चाहिँ व्यवस्थापनमाथि नै विवाद छ र 2 देखि 3 जना पात्रहरू मात्र आउने र बाउन्सरै बोकेर समेत हिँड्ने भिडियो प्रमाण हामीसँग छन् र हामीले दर्शकलाई देखाएका पनि छौँ। हामी यति भन्छौँ, विद्यालय यसै गरी स्थानीय सरकार, यसै गरी अभिभावक, यसै गरी विद्यार्थी लगायत सबै निकायले र विशेष गरी प्याप्सन एनप्याप्सनसँग आबद्ध पक्कै रहेको छ भने यो विद्यालयको यो जुन समस्या छ यसलाई तत्काल सम्बोधन गरेर, तत्काल छलफल गरेर यसको निकास खोज्न आवश्यक छ। होइन भने आम अभिभावक र आम विद्यार्थीमाथि भएको यो अन्याय, उनीहरूको मानसिकतामा परेको जुन पीडा, यसको जिम्मेवार को बन्ने हो? हामी यति भन्छौँ, गोकर्णेश्वर नगरपालिकाले यो अधिकार पाएको छ भने यो नगरपालिकाले किन यो विषयमा निकास खोज्न चाहिरहेको छैन, किन यो विषयमा समाधान खोज्न चाहिरहेको छैन? जसतर्फ नगरपालिकाको गम्भीरतापूर्वक ध्यान जान आवश्यक छ।
भनिन्छ विद्यालय शान्ति क्षेत्र, तर सेवाभन्दा कमाउन मात्रै मरिहत्ते गर्ने सञ्चालकका कारण निजी विद्यालयबाट सन्तुष्ट हुनेभन्दा असन्तुष्टि र गुनासो पोख्नेहरू बढिरहेका छन्। अनलाइन कक्षाका नाममा मनलाग्दी शीर्षकमा लाग्ने भन्दा बढी शुल्क लिने विद्यालयमाथि कारबाही हुनुपर्छ अनि विद्यालयमा तोडफोड गर्ने अस्वाभाविक हरकत देखाउने अभिभावक पनि सच्चिनुपर्छ। बस हाम्रो खबरदारी यत्तिका लागि। अब अर्को विषय, नेपाल स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड नेको नेपालद्वारा सञ्चालित ठमेलको मनमोहन मेमोरियल सामुदायिक अस्पतालमा 10 दिनदेखि रिले अनसनसहितको स्वास्थ्य सेवा प्रवाह भइरहेको छ। 8 महिनादेखि तलब नपाएका कर्मचारीले अनसन मार्फत व्यवस्थापकलाई दबाब दिँदै गर्दा श्रम विभागले समेत कर्मचारीको तलब सुविधा दिन सचेत गराएको छ। तर अस्पताल प्रशासन कर्मचारीप्रतिको दायित्वबाट अझ पनि भागिरहेको छ। आखिर नेपाल स्वास्थ्य सेवा सहकारीबाट सञ्चालित अस्पतालमा किन समस्या देखियो त? हेरौँ यो फलोअप रिपोर्ट।
8 महिनादेखि तलब लगायतका सेवा सुविधा नपाएको भन्दै काठमाडौँ ठमेल स्थित मनमोहन मेमोरियल सामुदायिक अस्पतालका स्वास्थ्यकर्मीहरू रिले अनसनसहित आन्दोलित भएको 11 दिन बितेको छ।
यो बीचमा अस्पताल प्रशासनलाई श्रम विभागले कर्मचारीको तलब र सेवा सुविधा नरोक्न भन्दै पत्राचार समेत गरेको छ। तर अहिलेसम्म पनि आफूले श्रममा लगाएका कर्मचारीलाई तलब दिलाउने बारे कुनै पहल गरेको पाइएको छैन। अस्पतालमा कार्यरत करिब 105 जना स्वास्थ्यकर्मी र कर्मचारी मध्ये अहिले 80 जना आन्दोलनमा छन्। 25 जनालाई भने अस्पतालले बिना जानकारी कामबाट निकालेको छ। अस्पतालका स्वास्थ्यकर्मीहरू रिले अनसनसँगै आफ्नो पेसागत जिम्मेवारी निर्वाह गरेर बिरामीको सेवामा समेत खटिएका छन्। तर 8-8 महिनादेखि तलब नदिएको अस्पताल प्रशासन भने श्रमिकको श्रमको मूल्य दिनबाट भागिरहेको छ। वैशाखदेखि नै तलब माग गर्दै आएका स्वास्थ्यकर्मीले पटक पटक व्यवस्थापनसँग छलफल गरे पनि आश्वासन बाहेक केही नपाएको गुनासो गर्छन्। श्रमको मूल्य माग्दा प्रशासनबाट सधैँ बेवास्ता भएपछि बाध्य भएर रिले अनसनमा बस्नु परेको आन्दोलित कर्मचारीहरू बताउँछन्।
अहिलेसम्म उहाँहरूले सकारात्मक कुरो नै गर्नुभएको छैन होइन। अब हामी त यो रहरले बसे जस्तै गरेर देखाउनु भएको छ। हामी त सधैँभरि चाहिँ आन्दोलन मात्रै गर्ने भनेर देखाइरहनु भएको छ उहाँहरूले। यदि हामीले सुरुदेखि नै त्यस्तै आन्दोलनै गरेको भएको भए आज कम्युनिटीको बरु बिल्डिङै भइसक्थ्यो होला। बेलामै हामीले चाहिँ नि उहाँहरूलाई हाम्रो कर्मचारीको चाहिँ नि स्थायित्व पहिल्यैदेखि नै खोजेको भए आज हामी यस्तो यो रोडा आउँदैन थियौँ होला। तर उहाँहरूले गर्दा चाहिँ उहाँहरूको आफ्नो शासन हुन्जेल यो नेपाल सरकारले अनुदान दिउन्जेल चाहिँ म र मेरो भनेर चाहिँ यो संस्थालाई घुमाइरहनु भयो। अहिले चाहिँ अब अनुदान पनि आउँदैन, यो संस्थामा कमाइ पनि छैन भनेपछि चाहिँ लथालिङ्ग पारेर कर्मचारीलाई मात्रै दोष दिने, युनियनलाई मात्रै दोष दिने, उहाँहरूको त्यो गलत कन्सेप्टलाई चाहिँ अब हामी छोड्नेवाला छैनौँ। जे हुन्छ हुन्छ, अब रोडमा आएर नेपाल सरकारले पनि हेर्नु होला, आफ्नै पार्टीको सरकार छ, हेरौँ उहाँहरूले नि अब राम्रोसँग चाहिँ हामीलाई सकारात्मक बाटो देखाउनु भएन भने हाम्रो अर्कै मोडबाट अरू नै पार्टीको च्यानलबाट हामी जान बाध्य हुनेछौँ।
आम्दानी कम भएको कारण देखाउँदै अस्पतालले विगतमा समेत 3-3 महिनाको अन्तर राखेर तलब दिने गरेकोमा कोरोना भाइरसको महामारी फैलिएको चैत यता भने तलब नै रोकेको छ। सामुदायिक अस्पताल भएका कारण सस्तो र सुलभ सेवा दिँदा आम्दानी कम हुने र कर्मचारी जिम्मेवार नभएर आन्दोलनमा मात्रै उत्रिँदा समस्यामा परेको दावी अस्पताल प्रशासन गरिरहँदा कर्मचारी भने प्रशासन जिम्मेवार नदेखिएको आरोप लगाइरहेका छन्।
उहाँहरूको कामै आन्दोलन मात्रै गर्ने, त्यहाँ उहाँहरूले भनेको आन्दोलनै गर्ने, अनि त्यहाँभित्र एक्सरे गर्ने भने रुद्राक्षको मालाको गर्ने, त्यहाँभित्रको अल्ट्रासाउन्ड मेसिन चोर्छ, त्यो कर्मचारीलाई कारवाही गरे भने युनियनै उफ्रन्छ दिन्न। त्यो यति छायातन्त्रले खाएको ठाउँ छ नि भाइ। त्यो बेकार अब तपाईँलाई मिडियामा आयो होला, तपाईँले त्यो भन्नु स्वाभाविक हो। तपाईँले त्यस्तो ठुलो सोधे त राजेन्द्र पाण्डेसँग भन्नुहोस् न, स्वास्थ्य सेवा सहकारीका तिनवटा संस्था मध्येको अध्यक्ष राजेन्द्र पाण्डे, उहाँको भाइ ज्ञानेन्द्र पाण्डे चाहिँ ओभरअलको प्रशासक के बाबु, नेपाल भनेको स्वास्थ्य सेवा सहकारीको प्रशासक चाहिँ ज्ञानेन्द्र पाण्डे। ज्ञानेन्द्र पाण्डेले मलाई जिम्मा दिनु भनेर उनले कहाँ पाउनुहुन्छ बाबु, होइन नि त। उहाँहरूले तलब खाएर बस्नुहुन्छ ज्ञानेन्द्र पाण्डे, मैले तलब खाएकै छैन। म त त्यहाँको त्यो राजेन्द्र पाण्डे माथि हुनुहुन्छ, म त्यहाँको त्यो उसमा व्यवस्थापन उपसमितिमा छु भाइ, नगएको छैन। तर त्यो सबै मैले 7 महिनाको तलब यहाँबाट कहाँबाट दिन्छु भनेर मसँग त्यस्तो अथोरिटी पनि म होइन। ती कर्मचारी मैले भर्ना गरे पनि छैन, के के गरी भर्ना गरेको छ, यो सुरुदेखि गरेको छ। राजेन्द्र पाण्डे सरलाई भन्नु भने सबैभन्दा राम्रो हुन्छ।
अस्पतालसँगै कर्मचारी व्यवस्थापनको जिम्मेवारी बोकेका अस्पतालका निर्देशक डाक्टर जीवनेश्वर लाल झा आजकल अस्पतालमा भेटिँदैनन्। उनी त अस्पताल र कर्मचारी आन्दोलनलाई व्यवस्था गर्दै नजिकैको पिपुल्स अस्पतालमा जागिरी बनेका छन्।
जहिलेसम्म हाम्रो माग पुरा हुँदैन होइन, चाहे 1 महिना होस् चाहे 2 महिना होस्, जहिलेसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी यसरी नै बसिरहनेछौँ। र उहाँहरूले माग यो सुनाइ गर्नुपर्छ होइन, उहाँको दायित्व हो होइन। अहिले पहिला यहाँ आएर चाहिँ हरेक ठाउँमा चाहिँ यहाँ हाम्रो हलमा चाहिँ आएर अनेक थरीको बहाना गरेर भाषण गर्न सक्ने होइन। जतिखेर बार बार भाषण गर्ने बेलामा हामी एउटै छाना मुनिको हौँ, एउटै छाता मुनिको, हामी एउटै छोराछोरी हौँ भनेर भन्ने, अनि अहिले छोराछोरी दुब्लायो भनेर चाहिँ अनि व्यवस्था गरेर उहाँहरू उहाँ माथि बस्न मिल्छ पोस्ट पाइसकेपछि। यहाँ आएर हेर्नु परेन, म एकचोटि निरीक्षण गरेर आएर यहाँ हेर्नु पऱ्यो नि त। उहाँले व्यवस्थापनलाई हुन्छ कि डाइरेक्टरलाई हुन्छ दबाब दिएर कसरी समायोजन गर्ने, कसरी यहाँ व्यवस्था गर्ने, हस्पिटल कता लगेर समायोजन गर्ने, त्यो त उहाँहरूको जिम्मेवारी हो नि त, हाम्रो कर्मचारीको हो नि त। हामीले त आएर ड्युटी गर, ड्युटी तेरो यो ड्युटी टाइम हो भनेर खटाइदिएपछि हामी त ड्युटी टाइममा आएर गरेका छौँ नि त। यदि ड्युटी टाइममा आफ्नो काम गरेर ड्युटीभन्दा बाहेक काम आएर हामी यहाँ अनसनमा बसेको हो। उहाँले त्यसरी सरासर त्यहाँ झुट कुरा बोल्न मिल्दैन सर।
मलाई चाहिँ के जस्तो सरला केसी म्याम होइन, उहाँ आफै नर्सिङ हेड भएर चाहिँ नर्सिङलाई चाहिँ आन्दोलन आफ्नो पैसा छ भने को उठ्दैन, को बोल्दैन। उहाँको आज यहाँ चाहिँ उहाँ यो सिचुएसन हाम्रो ठाउँमा उहाँ बस्नुहुन्थेन, यो आन्दोलन होइन नि त, यो आन्दोलन आफ्नो हक हितको यो अधिकारको लागि लडेको, यसलाई आन्दोलन भन्दा मिल्दैन। सरला केसी म्यामलाई म डाइरेक्ट भन्छु, नर्सिङ हेड भएर उहाँले आएर चाहिँ हाम्रो यहाँ के छ, कर्मचारीलाई कस्तो छ भन्नुको सट्टा चाहिँ यहाँ चाहिँ के अरे यहाँ आन्दोलन गरिरहन्छन्, यिनीहरू यस्तै नहुन् भनेर भन्ने हो उहाँले। एक दिन कुनै पनि दिन आएर अस्पतालमा कतिवटा बिरामी छ के छ, न निर्देशक न डाइरेक्टर न अध्यक्ष न कोही पनि आउनु भएको छैन यहाँ चाहिँ है। यो चाहिँ यहाँ बिरामी कति छ, यस्तो हामीले बिरामी हेर्ने हो, हामी त यहाँनिर आएको बिरामीलाई सेवा दिने हो। आज सोसियल वर्कर बसेर सेवा दिने काम गरेको छौँ म्याम। सर जो हुनुहुन्छ नेकोबाट आबद्ध, यो संस्थाबाट आबद्ध, जो हाम्रो कन्ट्रोलमा, उहाँ त हाम्रो गार्जेन हो नि त। गार्जेन भएपछि आएर यहाँ कस्तो छ के छ व्यवस्था कसरी गर्ने मिलाउनु पर्दैन? आजसम्म मैले यहाँको मैले नेकोको कोही चिनेको पनि छैन, यहाँको उहाँहरू कोही पनि आउनु भएको पनि छैन। यो संस्थाको म्यानेजमेन्ट यो इस्टाब्लिस गरेदेखिबाट जस्तो छ त्यस्तै नै छ। आज चाहिँ आन्दोलनमा उत्रेको, योभन्दा हामी माथिल्लो स्टेपमा जान्छौँ। यतिमा हामी यो रिले अनसनमा मात्रै बस्दैनौँ, हामी योभन्दा माथिको स्टेपमा जान्छौँ। उहाँलाई ठाडो म आदेश दिन्छु, यो कम्युनिस्ट भनेर उहाँको यो सत्ता छ, यो पार्टी हाम्रो भनेर यो गरेर चाहिँ नबस्नु होला सर प्लिज। यो हाम्रो यो चाँडोभन्दा चाँडो दसैँ आइसक्यो, यत्र स्टाफ भोकै यिनीहरूलाई के यहाँ बस्न के रमाइलोको लागि बसेको हामी यहाँ आन्दोलन किन गर्ने भन्नु सरला म्याम? यो आन्दोलन किन गर्ने, यो आन्दोलन के को लागि? संयोजक भन्नुभएको छ, संयोजक भनेपछि आफ्नो भूमिका राम्रोसँग निभाउनु।
यहाँको जिम्मेदार व्यक्ति साथीहरू जुन एउटा खाली पेट चाहिँ यहाँ आन्दोलनमा बसिरहेछन्, के अरे रिले अनसनमा बसिरहेछन्। यहाँको जिम्मेदार व्यक्ति जुन संयोजक भन्ने कहाँ हुनुहुन्छ, उहाँको जिम्मेदार यहाँ मात्रै होइन, धेरै ठाउँ हुनुहुन्छ। अनि तपाईँको चाहिँ नि यहाँको डाइरेक्टर, यहाँको चाहिँ मेन प्रमुख डाइरेक्टर जस्तो मान्छे चाहिँ यहाँ 10-5 को ड्युटी छोडेर अर्को अस्पतालमा बिरामी हेर्दै हुनुहुन्छ। अनि उहाँको नाम जीवनेश्वरलाल झाल डाक्टर साहब। यहाँ चाहिँ नि बिहान 10 बजीदेखि 5 बजीसम्मको ड्युटी। अरू स्टाफलाई चाहिँ कानुन लाउनुहुन्छ, के अरे थम प्रिन्ट गर्नु, यतिदेखि यति तेरो ड्युटी भन्नुहुन्छ। उहाँ चाहिँ आफ्नो जिम्मेदार, यहाँको जिम्मेदार छोडेर चाहिँ अनि के अरे अरू अस्पतालमा, अरू क्लिनिकमा चाहिँ बिरामी हेर्नुहुन्छ। अनि कहाँबाट संस्था अगाडि बढ्छ, कसरी सधैँ घाटामा गयो भन्नुहुन्छ। व्यवस्था मेन पक्ष चाहिँ अनि घाटामा नजाने कारण के छ, यस्तो खालको स्थिति छ।
कर्मचारीको माग एउटै छ, श्रम बापतको मूल्य पाउनुपर्छ। तर अस्पताल प्रशासन भनिरहेको छ घाटामा गयौँ कसरी तलब दिने। हामी स्वास्थ्य सहकारी मात्र सञ्चालित अस्पतालमा कर्मचारीले बेहोर्दै आएको समस्या बोकेर नेपाल स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड नेको नेपालसम्मै पुगेका छौँ। सहकारी भने मेडिकल कलेजको सम्बन्धमा झेल्नु परेको समस्याले समस्या बेहोर्नु परेको भन्दै कर्मचारीलाई ढिलो चाँडो जहिले भए पनि तलब दिनुपर्छ भन्दै खोक्रो आश्वासन दिइरहेको छ। यो पनि सुनौ।
कर्मचारीहरूको सेवा सुविधाको उनीहरूले पाउनुपर्ने पाकेका कुराहरू दिनुपर्ने कुराहरू संस्थाले त्यो ढिलो चाँडो त्यो अवश्य पुरा गर्छ, गर्नुपर्छ। र जुन चाहिँ सबै कर्मचारीहरूलाई आफ्नो ठाउँमा यसलाई कसरी क्रियाशील भएर लागौँ, कसरी सहयोग गरौँ भनेर सबै संस्थाका कर्मचारीहरूले पनि त्यही ढङ्गले सहयोग गरिदिनु पर्यो र सधैँभरि संस्थालाई दुःख खालको स्थिति पनि नहोला। र आजै तपाईँलाई पनि भनौँ, झन्डै 14 वर्षको बिचमा यो पेन्डिङ भयो, पैसा पाइएन भने त यही कोरोना आएर अहिलेको यो कोरोना पनि नेपालमा मात्रै, त्यसमा पनि मनमोहन हस्पिटलमा मात्रै आएको त विषय त होइन, र संसारभरि आएको छ, सबैलाई दुःख भएको छ। ठुला ठुला कम्पनीहरू पनि धराशायी भएका छन् अहिले। जुन धराशायी भएको हिसाबले आज सबैलाई यसको असर हो, तर पनि असर पर्यो भनेर संस्था ब्याक हुने अवस्था हुँदैन र यहाँ भएका सबै कर्मचारीहरूको चाहिँ तलब भत्ताको कुराहरू दिनपर्छ र यसलाई व्यवस्थापनमा कसरी अगाडि बढाउने, कसरी जाने भन्ने सन्दर्भमा नेपाल स्वास्थ्य सेवा सहकारी संस्थाको केन्द्रीय कार्यालयको म प्रमुख प्रशासकको हैसियतले सञ्चालक समिति, यसको व्यवस्थापन समितिहरूमा चाँडोभन्दा चाँडो यसको निकासका लागि मेरो आफ्नो तर्फबाट, व्यक्तिगत रूपले तर्फबाट, प्रशासकको तर्फबाट सक्दो सहयोग गर्छु र ती चाहिँ समस्याहरू चाँडो निराकरण हुनेछ भन्ने मैले आशा पनि गरेको छु।
कोरोना महामारीका कारण आर्थिक समस्यामा परेको होस् वा मेडिकल कलेजको सम्बन्धमा झेल्नु परेको सरकारी झमेला, नेपाल स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड नेको नेपालको आन्तरिक उल्झनको मारमा कुनै पनि कर्मचारी पर्नुहुन्न। श्रममा लगाएर श्रम बापतको मूल्य नदिने माथि नियमन र कारवाही गर्न सरकार गम्भीर बन्नुपर्छ।
चाहे व्यवसायमा घाटा होस् वा मेडिकल कलेजले सम्बन्धनबाट कलेज सञ्चालकको उद्देश्य पुरा नहोस्, यसरी श्रममा लगाइएको श्रमिकले तलब लगायतका प्रतिबद्धता अनुसारका सुविधा पाउनै पर्छ। कर्मचारीले जिम्मेवार भएर स्वास्थ्य सेवा समेत जारी राखेर गरेको आन्दोलनलाई थप व्यवस्था नगरियोस्। बस हामी सबैको चाहना यति। अब एकैछिन विश्राम, विश्रामपछि 3 वर्षमा 3 अर्ब बढी ठगी गर्ने मेडिकल कलेजलाई सरकारबाटै हुँदै आएको संरक्षणबारेको विशेष रिपोर्टसहित उपस्थित हुनेछौँ।
हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेर सिंहदरबारमा पदबहाली गर्दै गर्दा गरेको पहिलो प्रतिबद्धता थियो सुशासन र सदाचार। तर करिब एक वर्षअघि मेडिकल कलेजले 3 वर्षमा 3 अर्ब बढी ठगी गरेको निष्कर्षसहित फिर्ता गराउन वा नभए ठगी विरुद्ध कारबाही गर्न भन्दै सरकारी छानबिन समितिले बुझाएको प्रतिवेदन नै गायब बनाएर ठगीमा संलग्न मेडिकल कलेजलाई नै संरक्षण दिएको पाइएको छ। विद्यार्थीको निरन्तरको आन्दोलन र अभिभावकको ठगीको गुनासोभन्दा ठगीको आरोप लाग्ने मेडिकल कलेज सञ्चालकप्रति नै सरकार उदार देखिएको तथ्यसहितको यो विशेष रिपोर्ट हेरौँ।
देशका विभिन्न मेडिकल कलेजले 3 वर्षमा 3 अर्ब भन्दा बढी ठगी गरेको निष्कर्षसहितको छानबिन समितिको प्रतिवेदन एक वर्ष अघि नै प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पुगेको पाइएको छ। तर यति धेरै ठगी गरेका मेडिकल कलेज सञ्चालकलाई ठगी मुद्दा चलाउन भन्दै छानबिन समितिले दिएको सुझावलाई सुशासन र सदाचारको गफ र प्रतिबद्धता गर्ने प्रधानमन्त्री ओलीले नै व्यवस्था गर्दै आएका छन्। अवैध असुलीबारे विद्यार्थी डाक्टर गोविन्द केसी तथा सञ्चार माध्यमले लगातार आवाज उठाएपछि सरकारले सतर्कता केन्द्रका डीआईजी कमल अधिकारीको नेतृत्वमा गत वैशाखमा 4 सदस्यीय छानबिन समिति गठन गरेको थियो। यो समितिले सन् 2015 देखि 18 सम्म मेडिकल कलेजहरूमा विद्यार्थी भर्ना सङ्ख्या, विभिन्न शीर्षकमा उठाइएको शुल्क लगायतका विषयमा 6 महिना लामो स्थलगत अध्ययन गरेर गत वर्षको कार्तिक 7 मै प्रधानमन्त्रीलाई सुझावसहितको अध्ययन प्रतिवेदन बुझाए पनि कार्यान्वयनमा सरकार नै उदासीन बन्दै आएको छ। गैर कानुनी रूपमा लिएको अतिरिक्त शुल्क फिर्ता नगरे सञ्चालकहरूमाथि ठगी मुद्दा चलाउन सिफारिस गरिएको प्रतिवेदन नै गुपचुप राखिएको छ। अहिलेसम्म छानबिन समितिले भने जस्तै न कसैलाई कारबाही भयो न पैसा फिर्ता नै भयो। प्रधानमन्त्री स्वयंले मेडिकल कलेजको ठगीमाथि चासो नदेखाएको यो घटनाले सरकारकै संलग्नतामा मेडिकल कलेजले विद्यार्थी ठगिरहेका त छैनन् भन्ने प्रश्न उब्जाएको छ। स्वास्थ्य क्षेत्रका कतिपय सरोकारवालाहरू त मेडिकल कलेजलाई कुनै कारबाही गर्न नसक्ने सरकार डाक्टर केसीसँग दम्ब देखाएर ठगहरूसँग साटगाट गर्न उद्धत देखिएको आरोप लगाइरहेका छन्। शिक्षामा सरकारले तोकेभन्दा मेडिकल कलेजले 18 लाख रुपियाँसम्म बढी शुल्क लिए भनेर अभिभावक र विद्यार्थीहरू रोइ कराई गरिरहेका छन्। सरकारबाट गठित सतर्कता केन्द्र मातहतको छानबिन समितिले गरेको अध्ययनले पनि मेडिकल कलेज ठगीमा संलग्न भएको देखाएको छ। अझ नेपाली विद्यार्थीहरूबाट नै 3 वर्षमा 3 अर्बभन्दा बढी ठगी गरेका मेडिकल कलेजले विदेशी विद्यार्थीबाट उठाएको शुल्कको हिसाब नै लुकाएर अर्को ठगी गर्दै आएका छन्। पोखराको गण्डकी मेडिकल कलेज, भरतपुरको चितवन मेडिकल कलेज, वीरगञ्जको नेसनल मेडिकल कलेजमा विद्यार्थीले आफै आन्दोलन गरेर पैसा फिर्ता गर्न दबाब दिए पनि सरकार आफैले भने विद्यार्थी र अभिभावकको गुनासो सुनेर कसैलाई पनि कारबाही गरेको पाइएको छैन। यस्तो छ, सरकारले तोकेभन्दा बढी शुल्क लिएर विद्यार्थीमाथि करोडौं ठगी गर्ने मेडिकल कलेजहरूको विगत। गण्डकी मेडिकल कलेज पोखरा 3 वर्षमा 43 करोड 5 लाख ठगी। सन् 2017-18 को ब्याजबाट 15 करोड 80 लाख 60 हजार ठगी प्रकरणमै कलेजका सञ्चालक खुमा अर्याल लगायत 2 वर्षसम्म अदालतमा मुद्दा खेपेर धरौटीमा छुटे पनि अहिले समेत उसै गरी ठगीमा संलग्न देखिएका छन्। नोबेल मेडिकल कलेज विराटनगर 3 वर्षमा 35 करोड 47 लाख ठगी। सन् 2018मा मात्रै 50 पेइङ विद्यार्थीबाट 12 करोड 70 लाख 26 हजार ठगी।
सन् 2018मा प्रति विद्यार्थी भर्नामा 7,45,000 अतिरिक्त शुल्क उठाएको यो मेडिकल कलेजले अन्य शीर्षकमा समेत प्रति विद्यार्थी 17,95,732 रुपैयाँ असुलेको पाइएको छ। लुम्बिनी मेडिकल कलेज पाल्पा 3 वर्षमा 32 करोड 96 लाख ठगी। सन् 2018को ब्याजबाट मात्र 6 करोड 36 लाख 21 हजार ठगी। सन् 2009देखि एमबिबिएस अध्ययनको अनुमति पाएको पाल्पा स्थित लुम्बिनी मेडिकल कलेजले छात्रवृत्तिमा पढ्ने 10 विद्यार्थीसँग प्रति व्यक्ति 9,72,000 अतिरिक्त शुल्क उठाएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। युनिभर्सल मेडिकल कलेज भैरहवा 3 वर्षमा 32 करोड 72 लाख ठगी। थप भर्ना शुल्कसँगै विभिन्न 15 शीर्षकमा अतिरिक्त शुल्क लिएर ठगी। 115 विद्यार्थी रहेको यो कलेजले सन् 2016को ब्याजबाट समग्रमा 12 करोड 7 लाख 50 हजार बढी असुलेको पाइएको छ। नेसनल मेडिकल कलेज वीरगञ्ज 3 वर्षमा 32 करोड 35 लाख ठगी। भर्ना शुल्क सरकारले तोके भन्दा धेरै उठाएको यो कलेजले अन्य शीर्षकमा समेत अवैध ढङ्गले अतिरिक्त शुल्क उठाएको छानबिन समितिको अध्ययनबाट खुलेको छ। काठमाडौँ मेडिकल कलेज सिनामङ्गल 3 वर्षमा 27 करोड 81 लाख ठगी। सन् 2018मा मात्रै 50 पेङ विद्यार्थीबाट 5 करोड 62 लाख 45 हजार ठगी। नेपालगञ्ज मेडिकल कलेज 3 वर्षमा 21 करोड 91 लाख ठगी। सन् 2018-19को ब्याजबाट मात्र 5 करोड 27 लाख 50 हजार बढी शुल्क असुली। यो मेडिकल कलेजले छात्रवृत्तिमा भर्ना भएका 10 विद्यार्थीसँग वार्षिक 63,000का दरले असुल गरेको पाइएको छ। विराट मेडिकल कलेज विराटनगर 3 वर्षमा 19 करोड 9 लाख ठगी। छात्रवृत्तिमा पढेकासँग प्रति विद्यार्थी 6,25,000 अतिरिक्त शुल्कका नाममा ठगी। College of medical science Bharatpur 3 वर्षमा 10 करोड 61 लाख ठगी। सन् 2018मा मात्र 32 विद्यार्थीबाट 2 करोड 38 लाख 40 हजार अवैध असुली। यो मेडिकल कलेजले डेभलपमेन्ट शुल्कका नाममा पनि प्रति विद्यार्थी वार्षिक 2 लाख अतिरिक्त लिएको पाइएको छ। कलेजले भर्ना शुल्कमै प्रति विद्यार्थी 7,45,000सम्म बढी शुल्क लिएर ठगी गरेको छ। मणिपाल मेडिकल कलेज पोखरा 3 वर्षमा 10 करोड 9 लाख ठगी। भारतीय लगानीमा पोखरामा सन् 1992देखि सञ्चालित मणिपाल कलेज अफ मेडिकल साइन्सले सन् 2015देखि 18सम्म विद्यार्थीबाट 10 करोड 9 लाख रुपियाँ अतिरिक्त असुलेको छ। कलेजले एउटै विद्यार्थीसँग 5 वर्षमा 80 लाखसम्म उठाएको पाइएको छ। किस्ट मेडिकल कलेज काठमाडौँ ठगी 5 करोड 79 लाख। उजुरी दिने विद्यार्थीलाई परीक्षामा फेल गराउने, करियर सकाइदिने धम्की दिने मेडिकल कलेजले छात्रवृत्तिमा पढेका 42 विद्यार्थीसँग समेत 3 वर्षमा प्रति विद्यार्थी 4 लाखका दरले 1 करोड 68 लाख असुलेको छ। देवदह मेडिकल कलेज बुटोल 3 वर्षमा 3 करोड 90 लाख ठगी। सन् 2017-18मा 40 सिट पाएको कलेजले प्रति विद्यार्थी 6,11,000 असुलेको छ। सन् 2015-16मा 24 सिट पाएको यो कलेजले भर्ना शुल्क मात्रै प्रति विद्यार्थी 4,57,800 बढी असुलेको पाइएको छ। सन् 2016-17मा भर्ना र अन्य शीर्षकमा प्रति विद्यार्थी 8,77,000 र सन् 2017-18मा कलेजले प्रति विद्यार्थी 6,11,500 बढी असुल गरेको पाइएको छ। Janaki medical college Janakpur. Janaki medical कलेजले भने आफ्नै अवस्था नाजुक रहेको छानबिन समितिले निष्कर्ष निकालेको छ। भौतिक संरचना राम्रो नरहेको, मेडिकल उपकरण चल्नै नसक्ने अवस्थामा भएको, होस्टेलको अवस्था नाजुक रहेको र कलेजमा सधैँ आन्दोलन हुने गरेको प्रतिवेदनमा उल्लेख गरे पनि अतिरिक्त शुल्क र ठगीबारे केही खुलाइएको छैन। 15 निजी मेडिकल मध्ये 14 माथि छानबिन भए पनि भरतपुर स्थित चितवन मेडिकल कलेज सीएमसी बारे भने छानबिन समितिले विवरण उपलब्ध नभएको भन्दै यत्तिकै छाडेको छ। डाक्टर गोविन्द केसी बारम्बार गरिबका छोराछोरीले समेत सस्तो र सहज रूपमा मेडिकल शिक्षाको अवसर पाउनुपर्ने, गाउँ गाउँमा विशेष सेवा सहितको निशुल्क उपचार सेवा विस्तार हुनुपर्ने, मेडिकल कलेजको ठगी धन्दा रोकिनुपर्ने माग राख्दै बारम्बार अनसन बसिरहेका छन्। डाक्टर केसी त अहिले पनि सरकारले सम्झौता कार्यान्वयन नगरेको भन्दै अनसनमै छन्। यति मात्रै होइन, अभिभावक र विद्यार्थीहरू आफूहरू ठगिएको भन्दै आन्दोलन मार्फत सरकारसँग ठगिएको पैसा फिर्ता गराइदिन हार गुहार गरिरहेका छन्। तर सरकार कारबाहीको धम्की दिएर ठगीमा संलग्न मेडिकल कलेजलाई सधैँ उन्मुक्ति दिइरहेको छ। सरकार आफैले निर्धारण गरेको शुल्कभन्दा बढी असुलेर अनि मनलाग्दै शीर्षक थपेर ठगी गर्नेहरूलाई कारबाही गर्न केले छेक्यो? आम विद्यार्थी र अभिभावकका तर्फबाट हाम्रो प्रश्न।
चाहे 1 रुपियाँ होस् वा लाख अनि करोड नै किन नहोस्, धेरै थोरै जति नै भए पनि विधि प्रक्रिया मिचेर गलत नियतले हुँदै आएको असुली ठगी हो। सरकारले तोकेभन्दा बढी शुल्क लिने, विभिन्न शीर्षक थपेर कमाउने मेडिकल कलेज जुन कुनै भए पनि, जतिसुकै शक्तिशाली भए पनि छानबिन र कारबाहीको दायरामा आउनुपर्छ। मेडिकल शिक्षा र विशेषज्ञ सुविधासहितको स्वास्थ्यको पहुँच सामान्य नागरिकसम्म पनि पुग्नुपर्छ। हाम्रो खबरदारी गलत गर्नेमाथि कारबाही र सरकारी बदनियत सच्याउनका लागि। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर वा टिपाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।